नमन गर्दै राधे राधे।
मोदीबिनी धामका महन्त श्री टीकाराम दासजी महाराजलाई आउँदो वैष्णव महासम्मेलनको अध्यक्षता पद मैले उहाँलाई पदेन घोषणा गरिराखेको छु। उहाँको अध्यक्षतामा अद्वितीय अपूर्व अद्भुतै वैष्णव सम्मेलन हुनेछ। यस कुरामा महाराजजीको ठुलो हात रहनेछ। अस्तु, बोलो भक्तवत्सल भगवानको।
अब आउने 2 वर्ष पछाडि हाम्रो सम्मेलन कहाँ हुने अरे? पर्वतको मधुबेनी कहाँ हुने अरे? पर्वतको मधुबेनी धाममा कहाँ हुने? पर्वतको मधुबेनी धाममा। अब घर जानु, फुत्रुके किन्नु, पैसा हाल्न सुरु गर्नु। त्यो फुत्रुके 2 वर्षमा खोल्नु, पैसाको पिठो ल्याएर उहाँलाई दिनु, मलाई होइन फेरि। यता मर्न आँटेका बा फेरि बेहोस हुनु होला। योभन्दा बढी हुनु पर्यो शङ्कर बाबुलेको। युवा युवती बुढाबुढी सबै आएर भव्य रूपमा सम्पन्न गर्ने। अब हामी सबैले अब मैले यो ध्वनि यन्त्र त्यो घोषणा पत्रका लागि दिएँ।
शान्तिरोखधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि देवी शान्ति। प्रसाद ढुङ्गेल गुरुदेवले हामीमाथि जीवनमा ठुलो गुण लगाउनु भएको छ। हामी।
वैष्णव द्वितीय राष्ट्रिय महासम्मेलनका सभाध्यक्षज्यू, यस महामहोत्सवका केन्द्रबिन्दु श्री स्वामीजी महाराज एवं मञ्चासीन उपस्थित आचार्य चरणहरू र यो महासम्मेलनलाई पूर्णता दिन उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवतवृन्द, सबैमा सादर नमन, सादर वन्दन। जय श्रीमन्नारायण। गुरुं प्रकाशेत धीमान आचार्य वंशो ज्ञेयः इत्यादि वचनद्वारा सदशिष्यले आफ्ना आचार्यको प्रशस्ति गरोस्, आफ्ना गुरुको आचार्यको वंशको ज्ञान गरोस् अथवा गुरु परम्पराको अनुसन्धान गरोस्। यो निम्बार्क वैष्णव सम्मेलन हामी द्वितीय सत्रको अन्तिममा यहाँ महाराजजीले समय दिँदाखेरि बोल्न पनि लाज लागेको छ। त्यहीँ पारीबाट यहाँ सुरुकै दिन महाराजजीले अवश्य आएछ भनिबसेको थियो, सम्भव भएन। र यहाँनिर वेद वेदान्तका शास्त्रका चर्चाहरू 4 दिनसम्म पर्याप्त रूपले भए, प्रत्यक्ष वा परोक्ष रूपले हामीले श्रवण पनि गऱ्यौँ र आजै पनि पूर्ववक्ताहरूले सम्प्रदायका विषयमा धेरै विषय बताइबक्सियो। आफू त्यता जान चाहन्न। हामी वैदिक परम्पराका हौँ। वैदिक धरोहर, वैदिक मान्यता, धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले जहाँ कहीँ पनि सभा, सम्मेलन, यज्ञ, महोत्सव आदि हुँदाखेरि हामी समावेश हुन्छौँ। यद्यपि विभिन्न विषयहरू आउँछन्, यहाँ जाँदाखेरि अर्कोमा नजाने र अर्कोमा जाँदा अर्कोमा नजाने हाम्रा परम्पराहरू पनि छन्। यदि हामी वैदिक हौँ भने, वेदलाई मान्छौँ भने, हामीले एउटाले अर्काको प्रत्यक्ष वा परोक्षमा विरोध गर्छौँ भने हामी गुरु परम्पराभित्रका होइनौँ। हाम्रो गुरु परम्पराले वेदको अनुशासनलाई पालन गर्न सिकाएको छ र यी हामी सबै वैदिक परम्पराका हौँ। केवल उपासना पद्धति हाम्रा आचार्यहरूले जे स्वीकार गरिबक्स्यो हामीले त्यही स्वीकार गर्ने हो, यसमा भेद छैन। हामीले त्यो दृष्टिले हेर्न हुँदैन। वेद विहित छ भने विचार गर्ने विषय, तर हामी वैदिक परम्पराभित्रका हौँ, वेदलाई मान्छौँ। धेरै विषय बोल्ने समय पनि छैन, अन्तिममा आउने धेरै समय लिने पनि भएन। र यो द्वितीय महासम्मेलनबाट एक दुईवटा बुँदागत रूपले प्रस्ताव अब घोषणा हुने बेलामा प्रस्ताव गर्ने हो। तथापि तेस्रो महासम्मेलनसम्ममा यो विषय समावेश हुन सक्छ पनि।
नेपालको तीर्थस्थलको, देवभूमिको, नेपालको गौरव महिमाको विषयमा हाम्रा आचार्यहरूले जो विषय उद्गार गरिबक्सेको छ त्यो विषयको संरक्षण गर्ने दायित्व हजुर हामी सबैजनाको हो। एउटा आसनमा बसेका आचार्यको मात्र नभएर हामी सबैको हो। आज यहाँ उपस्थित हुँदै गर्दाखेरि मेरा उमेरका केही दुई चारजना यतापट्टिको मञ्चमा देख्न पाइयो, यतापट्टिको मञ्चमा देख्न पाइएन भने तेस्रो सम्मेलनमा कति दिनको हुन्छ पूर्ण रूपले सुरुदेखि अन्तिमसम्म रहने प्रतिबद्धता गर्दै त्यो सम्मेलनमा हजुरहरूले घरबाट एक एकवटा छोरा छोरी सन्तान लिएर आउनुहोला। भोलिको सन्तति धर्मको रक्षा गर्ने हामी हौँ। र दोस्रो महासम्मेलनका आयोजकतर्फ फर्किएर अर्को एउटा धेरै समयदेखि मनमा लागेको विषय यहाँ प्रस्तुत गर्न खोज्दैछु। अब श्री वैष्णव सम्मेलन, निम्बार्क सम्मेलन अथवा मध्व सम्मेलन भन्दा पनि एउटा वैष्णव सम्मेलनको जरुरत छ। त्यो वैष्णव सम्मेलन तृतीय सम्मेलनभन्दा पहिल्यै सम्भवतः महाराजजीकै संयोजनमा होस्। हामी सबै काँधमा काँध हालेर यो काम गर्न तयार छौँ। हामीले केही विषय समयदेखि चर्चा पनि गरेका छौँ। श्री वैष्णव युवा परिषदको एउटा गठन गरौँ। श्री वैष्णव निम्बार्क सम्प्रदाय, श्री सम्प्रदाय भन्दा नि वैष्णव परिषद चाहियो हामीलाई। धर्म संस्कृतिको संरक्षण गर्ने संस्था चाहियो हामीलाई। त्यसको उद्घोषण यहाँबाट हुन्छ भन्ने आशा गर्दै र यो महासम्मेलनले यो दुई दुई वर्षमा नभएर प्रत्येक वर्षमा होस्। एक साल निम्बार्क सम्मेलन, एक साल रामानुज सम्मेलन, एक साल मध्व सम्मेलन, हामी वैदिक परम्पराका एक अर्को सालमा पारीबाट स्वामीजीहरूको सम्मेलन, यी भयो भने के हुन्छ भन्दाखेरि हाम्रो धर्म आस्था, हाम्रो धर्म संस्कृतिप्रति हाम्रो विश्वास र हामीभित्र भएको बिहान बेलुकाको राधे राधे जप्छौँ नि आमा, त्यो राधे राधे हामीले मात्रै जपेर पुगेन। अब आज हाम्रो सम्मेलनमा, हाम्रो घरमा, हाम्रो परिवारमा गीता पाठ गर्ने कतिजना हुनुहुन्छ? कस कसले घरमा रामायण र महाभारत राख्नु भएको छ? कस कसको घरमा बिहान वैदिक वेदका ऋचाहरूको उच्चारण हुन्छन्? याज्ञवल्क्य शिक्षालाई हेर्दै जाने हो भने गार्हपत्य अग्नि भनेर अहिले घरमा खोज्ने नै भेटिँदैन। त्यस हुनाले यी धर्म संस्कृतिको संरक्षण होस्, यो अवश्य हुन्छ। र यो दोस्रो महासम्मेलन भव्यताका साथमा सम्पन्न भएकोमा आयोजकप्रति कृतज्ञता प्रकट गर्दै यो अवसर जुराइदिनु भएकोमा सबैलाई आभार प्रकट गर्छु र श्री महाराजजीका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै आफ्ना वाणीलाई यहीँ विश्राम दिन्छु। श्री राधारमण भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री नीलावल्लभ भगवानको जय जय श्रीमन्नारायण।
ठुलो विद्वान, ठुलो विद्वान, त्यत्तिको भागवतको प्रबुद्ध विद्वान पूर्व क्षेत्रमा सायद जन्मेन होला। त उहाँ त हिरण्यकश्यपलाई पनि हिरण्यकश्यप महाराजले भनी बक्स्यो भने ल हेर्नु कस्तो कस्तो वैष्णव भाव भनी बक्स्यो। ल हाम्रो लक्ष्मण स्वामीजी आउँदै हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ। ढिलो ढिलो भयो आउन, अपेक्षा चाँडै गरेको थिएँ, एकदम असाध्यै मेरो प्यारो मान्छे, उहाँलाई ताली बजाएर स्वागत गरौँ। साह्रै प्रेमी, साह्रै सज्जन व्यक्तित्व हाम्रो लक्ष्मण स्वामीजीलाई यहाँ आसनमा ल्याएर आसनमा राखौँ। र हाम्रो डाक्टर दुर्गा प्रसाद, त्यस्ता गुरुका सुपुत्र, एकजना धीरा गुरु, एकजना दुर्गा गुरु। धीरा गुरु पनि उति नै विद्वान हुनुहुन्छ, दुर्गा गुरु त यो नेपालको संस्कृत विद्यालयको प्राचार्य भएर गुरुकुल ठाउँ ठाउँमा गुरुकुल स्थापना गरेर अहिले संस्कृत शिक्षाका आन्दोलनमा लाग्नु भएको छ। अत्यन्तै ठुलो भाषा आन्दोलन, संस्कृत आन्दोलन, शिक्षा आन्दोलनको अभियन्ताका रूपमा एउटा ठुलो अभियान चलाउनु भएको छ। त्यस्ता मूर्धन्य महामना विद्वत वरेण्य आचार्य प्रवर श्री दुर्गा प्रसाद दाहाल गुरु आउनुभएको छ। उहाँलाई ताली बजाइदेऊ, ताली बजाइदेऊ। र उहाँलाई मैले अब हजुर सबै साह्रै हजुरले भनिदिने है, सबै हामीलाई टन्न पारिदिनुपर्छ, हजुरको अपेक्षामा छौँ। श्रद्धेय दुर्गा गुरुलाई ताली यति छु। त्यो सम्मेलन भव्य र सभ्य रूपमा राम्रो कामना गरेर हामीलाई पुग्यो पुगेन।
का प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीका चरण कमलमा साष्टाङ्ग नमन गर्दै मञ्चमा आसीन विभिन्न सन्तहरूका चरण कमलमा हार्दिक नमन गर्दै मञ्चमा आसीन पुरुषोत्तम गुरु लगायत सम्पूर्ण गुरुजनहरूमा हार्दिक नमन गर्दै यस कार्यक्रमका आदरणीय अध्यक्षज्यूलाई नमन गर्दै कार्यक्रमका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण भक्त सज्जनहरू, सुरक्षा निकायका बन्धुहरू, म आराध्य शिवजीको क्षेत्रको मान्छे हो। शिवजी कैलाशको, म त्यही कैलाशसँग जोडिएको क्षेत्रबाट निर्वाचित भएको सांसद हो। र मलाई मेरो घरमा सानोमा मेरो बुवा रामायण पढ्नुहुन्थ्यो र म रामायणमा रामका प्रति मेरो लगाव थियो। हालाकि म त्यति धार्मिक आध्यात्मिक मान्छे थिएन। मेरो भाग्यले, मेरो सत्कर्मले मैले जगद्गुरु महाराजश्रीको दर्शन गर्ने सौभाग्य पाएँ र महाराजश्रीको सामिप्यमा जाने सौभाग्य पनि पाएँ। त्यो सौभाग्यपछि किन हो किन मेरो मनमा आराध्य कृष्णका प्रति एक किसिमको धारणा उत्पन्न भयो। मैले यसो सोचेँ, मोहम्मद पैगम्बर, जिसस क्राइस्ट, गुरु नानक, गोविन्द लगायतका जति पनि धर्मका धर्माचार्यहरू छन्, कसैले पनि म भगवान हुँ भन्ने हिम्मत गरेनन्। हामी पैगम्बर हौँ, हामीलाई ईश्वरले पठाएको हो, खुदाले पठाएको हो भन्यो, तर म स्वयं ईश्वर हुँ भन्ने, ब्रह्म हुँ भन्ने हिम्मत कसैले गरेनन्। राधा सर्वेश्वर भगवान श्रीकृष्ण मात्रै यस्तो ईश्वर हो, यस्तो परम शक्ति हो जसले म भगवान हुँ भन्ने हिम्मत गर्यो। अर्को कुरो मैले यसो विचार गर्छु, भगवान श्रीकृष्णको लीला बडा विचित्रको देखेँ। जब उनी बालक थिए, बच्चा थिए, बाल लीलामा उनी गोपिनी लगायत सबैलाई नचाउन सफल भए र आज पनि आमाहरू आफ्नो छोराछोरीलाई, छोरालाई प्रेमले कन्हैया भन्छन्, काना भन्छन्। जवानी उनले यस्तो जियो कि अहिले पनि गल्ली बजारमा कुनै मान्छे हिँडिराख्यो भने मान्छेहरू कस्तो कन्हैया भन्ने गर्छन्। र उनले युद्ध यस्तो रचायो जुन युद्धमा निर्वासित भएका कोही नभएका पाँचवटा पाण्डवहरूलाई कौरवहरूको अक्षौहिणी सेनाका सामने विजय दिलायो र ज्ञान यस्तो दियो, गीताको ज्ञान, जुन ज्ञानमा अहिलेका हजारौँ नोबल पुरस्कार पनि फिका हुन्छन्, कमजोर हुन्छन्। त्यसैले मेरो स्वयंको पनि आराध्य देव राधा सर्वेश्वरका प्रति, कृष्णका प्रति लगाव छ। अब मेरो राजनीतिक भाषामा यदि भन्ने हो भने मैले शिवजीको पार्टी बदलेर म कृष्णको पार्टीमा गएँ। म जगद्गुरु महाराजको प्रवक्ता पनि भएको नाताले, म राजनीतिक मान्छे भएको नाताले पनि कहिलेकाहीँ म सोच्ने गर्छु। हिजो मैले यहाँ विद्वान गुरुहरूका वाणीहरू सुने, आजको राजनीति किन बिग्रियो त भन्दा संसारको जो सर्वोत्कृष्ट मान्छे नेपालको छ त्यो या त सन्त भइदिन्छ या गुफामा गएर तपस्या गर्न थाल्छ या त जगद्गुरु भइदिन्छ। दोस्रो लेभलको मान्छे जो छ त्यो डाक्टर, इन्जिनियर, प्रोफेसर, शाखा अधिकृत हुन जान्छ। तेस्रो चौथो लेभलको मान्छे खरदार र सुब्बा हुन जान्छ र अन्तिममा रहेको बाँकी मान्छे अहिले नेपालको राजनीतिमा छन्। त्यसैले मलाई लाग्छ नेपालको राजनीति बिग्रिएको हो। महाराजजीको सन्दर्भमा कुरा गर्दा मलाई सुदूरपश्चिममा पनि जब महाराजश्रीको दर्शन मैले 2071 सालमा पाएँ भङ्केनी धाममा, महाराजश्री त्यहाँ पुगिसकेपछि हाम्रै सुदूरपश्चिमको पनि धेरै ब्राह्मणहरूले मलाई भने, वैष्णवहरू सुदूरपश्चिममा आए भने उनीहरूले हामीलाई भात भान्सा छुन दिन्नन्, पानी खान दिन्नन्, आफ्नो भान्सामा जान दिन्नन्।
त्यसकारण हामी शैवहरू शिवजीलाई मान्नेहरूले त्यसो गर्नुहुन्न, वैष्णवहरूलाई यहाँ रोक्नुपर्छ। तपाईँ जस्तो मान्छे पढे लेखेको राजनीति गर्ने मान्छेले कम्तीमा वैष्णवहरूलाई बढाउने काम गरिदिनु भएन। मैले भने हेर्नुहोस्, शिवजी कुनै मेरो सम्धि होइनन्, किनभने जुनसुकै मैले बुझेको चाहे निम्बार्क होस्, चाहे रामानुज, रामानन्दी, मध्वाचार्य, शङ्कराचार्य, वैदिक सनातन धर्मभित्रका उपासना पद्धति हुन्। त्यसैले मैले मेरो तर्फबाट कुनै पनि उपासना पद्धतिलाई मैले नमान्ने कुरै हुँदैन, किनकि म जस्तो मान्छे जसलाई संस्कृतका दुईटा श्लोक आउँदैनन्, हामीले सिक्ने हो। हाम्रो नेपालमा ईश्वरले भक्ति गर्ने मान्छेलाई गुरुको व्यवस्था मिलाइदिन्छ, तर हाम्रो देशको सौभाग्य हो, हामी नेपालीको सौभाग्य हो, हाम्रो लागि त जगद्गुरु नै कोही व्यवस्था मिलाइदिएको छ भगवान्ले। त्यसैले हामीले जगद्गुरुको नेतृत्वमा मैले भन्ने गरेको छु, अहिले एक किसिमको क्रान्ति भएको छ। सुदूरपश्चिमकै कुरा गर्ने हो भने हाम्रो मोहनचन्द्र शास्त्रीजी यहीँ हुनुहुन्छ। हामीले परम्परागत हिसाबले मन्दिरमा पूजा गर्ने, अहिले त कतिसम्म भने बलि प्रथा एकदम डरलाग्दो अवस्था थियो, अहिले त्यहाँ एक किसिमको जागरण आएको छ। मन्दिरमा गात भन्थे, एउटा गोप्य कोठाभित्र भोटे चाल्चा लाएर राखिन्थ्यो। अहिले महाराष्ट्रको त्यहाँ आगमन भइसकेपछि सुदूरपश्चिममा अहिले मल्लिकार्जुनको ताला खुलेको छ, त्यस्तै शैलेश्वरीको खुलेछ, उग्रताराको खुलेको छ र महाराष्ट्रले 6वटा ज्योतिर्लिङ्ग केवल सुदूरपश्चिममा मात्रै, दार्चुलामा 2टा, मल्लिकार्जुन र नागार्जुन, बैतडीमा 3टा, त्यस्तै अछाममा एउटा, 6वटा ज्योतिर्लिङ्गको पत्तो त्यही लागेको छ। मलाई धेरै मान्छेहरूले भन्ने गर्थे, यो मान्छेको राजनीति सिद्धियो, अब एउटा जोगीको पछि लाग्यो, यसको राजनीति सिद्धियो। मैले भने जुन जोगीले मेरा देशका हरेक नदीलाई तीर्थ बनाउँदैछ, जुन जोगीले मेरा देशका काल्ला काल्लामा देवता खोज्दैछ, जुन जोगीले सुदूरपश्चिमलाई 6-6वटा ज्योतिर्लिङ्ग दिँदैछ र दार्चुलामा दुईटा ज्योतिर्लिङ्ग दिएको छ, त्यो जोगीको पछि लागेका कारणले मेरो राजनीति यदि सिद्धिन्छ भने म एक जुनीको राजनीति होइन, हजारौँ जुनीको राजनीति सिद्ध्याउन तयार छु भनेर महाराष्ट्रको म समीपमा गएको हो। र म एउटा निवेदन चाहिँ के गर्न चाहन्छु भने जगद्गुरु महाराजश्रीको व्यवहार, उहाँको दिव्यता, उहाँको भव्यता, उहाँको चिन्तनको गहिराई मलाई प्रवक्ता भन्छन्, कहिलेकाहीँ मलाई लाज लाग्छ। हिजो सबभन्दा बढी लाज मलाई यहाँ लाग्यो, किनभने जगद्गुरु महाराजश्रीको प्रवक्ता हुनुको लागि मीराबाईको जस्तो समर्पण चाहिन्छ, जगद्गुरुको प्रवक्ता हुनुको लागि अर्जुनको जस्तो दृष्टि चाहिन्छ, जगद्गुरुको प्रवक्ता हुनुको लागि मोहम्मद पैगम्बर र गुरु नानकको जस्तो तपस्या चाहिन्छ। म त्यस्तो मान्छे होइन र थप यसमा म दुर्भाग्यले राजनीतिमा पनि छु र दुर्भाग्यले म सांसद पनि छु। म जगद्गुरुको त्यो गहिराईको, त्यो चिन्तनको प्रवक्ता हुन सक्दैन। तर सामान्यतया जगद्गुरु महाराजश्रीका कार्यक्रमहरूमा उहाँको भ्रमणको बारेमा, उहाँले गर्ने कार्यक्रमहरूका बारेमा मैले महाराजश्रीकै आशीर्वादले मैले उहाँको चरणको सेवा गर्ने सौभाग्य पाएको छु। म यो वैष्णवहरूको मञ्चमा म एउटा निवेदन गर्न चाहन्छु, जबसम्म जगद्गुरु महाराजश्रीको कृपा मेरा माथि भइरहेको छ, प्रवक्ताको नाताले म एउटा वचन दिन्छु, एउटा प्रण गर्छु, एउटा शपथ लिन्छु, मेरा कारणले जगद्गुरु महाराजश्रीको शिर कहिले निहुरन दिन छैन, मेरा कारणले जगद्गुरु महाराजश्रीको पाइला कहिले रोकिन दिन छैन। जगद्गुरु महाराजश्रीबाट अहिले नेपाल आमाको मूर्तिको निर्माण हुँदैछ सुदूरपश्चिममा। 2072 साल वैशाख 5 गतेबाट नेपाललाई दाहिने पारेर नेपालभरिको पैदल भ्रमण भयो। बिचमा केही अवरोधका कारणले त्यो भ्रमण करिब 3.5 वर्षको रह्यो। अहिले त्यो मूर्तिको करिब करिब 40-45% काम सकिएको छ र हामीसँग पैसा पनि सकिएको छ। महाराष्ट्रले आफूले भिक्षा मागेको 2.5 लाख रुपियाँ र त्यसमध्ये 25 टन जति तामा पितल थियो, त्यो करिब करिब सकियो। पितल काम नलाग्ने हुँदो रहेछ, किनभने 20% भन्दा बढी पितल हाल्न नमिल्ने रहेछ। त्यसैले तामा पनि सकियो, पैसा पनि सकियो। महाराष्ट्रले सुदूरपश्चिममा नेपाल आमाको मूर्ति बनाएर र पूर्वमा कुम्भको आयोजना गरेर पूर्व र पश्चिम नेपाललाई जोड्ने जुन अभियान छ त्यो अधुरो रहेको छ। म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, नेपाल आमाको मूर्तिमा पनि आवश्यक आर्थिक सहयोग, आफ्नो घरमा भएको तामा पितल आदि इत्यादि दान गर्नुको लागि म निवेदन गर्न चाहन्छु। त्यस्तै सुदूरपश्चिममा धेरै शक्तिपीठहरू छन्, त्यहाँ शैलेश्वरी छ, उग्रतारा छ, त्यस्तै त्यहाँ चाहिँ मल्लिकार्जुन छ, वैद्यनाथ छ, के अरे घोडाघोडी संज्ञा तीर्थ छ, 101 तीर्थहरू छन् त्यहाँ। सुदूरपश्चिममा गरिबी छ। भगवान गौतम बुद्धले आफ्नो तपस्या रुखमुनि गरेको यो देश हो। त्यसैले तपाईँहरू पनि त्यहाँ धेरै सेवा सत्कार हामी गर्न नसकौँला, ती तीर्थहरूको दर्शन गर्नुको लागि म यहाँलाई निवेदन गर्न चाहन्छु। र अन्तमा म महाराजश्रीको चरणकमलमा म धेरै लामो समय लिन चाहन्न। महाराजश्रीको जीवनमा केही अवरोध गर्ने प्रयासहरू पनि भए। जगद्गुरु हुने एउटा पद्धति छ, हालाकि म बुझ्दिनँ, हाम्रो पुरुषोत्तम गुरुलाई थाहा होला। काशी पण्डित सभासँग शास्त्रार्थ गरेर जगद्गुरु होइने हो। जगद्गुरु भनेको कुनै खेतको कान्लामा पाइने चिज होइन, त्यसको लागि ज्ञान, वैराग्य र साधना चाहिन्छ। तर नेपालमा केही मान्छेहरूले आफूलाई स्वघोषित जगद्गुरु बनाए र परिणाम एक वर्षमा पुरुषोत्तम गुरुले मलाई भन्नुभयो, मलाई योभन्दा पहिलेको कुम्भमा चित्त बुझेको थिएन। महाराष्ट्रलाई के कुरा मैले गरेँ भने महाराष्ट्र रिसाउनुहुन्छ भनेर म त्यही दिन भाषण गरेर म सिधै सुदूरपश्चिम गएँ। त्यसको एक महिनामा परिणाम भोग्यो। मैले पुरुषोत्तम गुरुले भन्नुभयो मलाई, विक्रमजी तपाईँले थाहा।
तां जज्ञां बारे तां जज्ञां बारे अन्याग्राम्यास्पदे आनस्य महिमा पूजाया सपुरुषः पादोष विश्वाभूतानि त्रिपादस्यामृतानि पुरुषः पादोषेणापुनः विक्वां व्यक्रामतसासना नसने अभि ततो विराड जायत विराजो अधिपुरुषः स जातो नेमिः। स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गोसस्तानोर्भिर्व्यासे महिदे अहितं जदायोः गणा शान्तिः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
जय जय श्री राधे। जगद्गुरु महाराजश्रीबाट आद्य जगद्गुरु निम्बार्काचार्यको अब पूजा अर्चना आरती गर्ने तर्खर भइरहेको छ। तसर्थ हजुरहरू पनि यो कार्यक्रममा सहभागी हुनका लागि यथाशीघ्र पण्डालमा आइदिनु होला।
निम्बार्क समुदायमा कयौँ डाक्टर PhD गर्नुभएका विद्वान हुनुहुन्छ, पाइलट हुनुहुन्छ, जर्नल कर्नल हुनुहुन्छ, विभिन्न विधामा 101 कविमा त्यति नै ठुलो क्षमता राख्नुहुन्छ। हाम्रो कृष्ण पौडेल गुरु खोइ, कृष्ण शर्मा पौडेल गुरु खोइ, आशु कवि बरर कविताका धारा गुन्जिन्छन्। हामी कति भाग्यशाली, आफैले आफैलाई ताली बजाउनु न एकपल्ट। यस्तो सम्प्रदायमा दीक्षित हुन पायौँ। अर्को महानता त यो सम्प्रदायमा निन्दा छैन, कसैको उपेक्षा छैन, कसैको तिरस्कार छैन, सबैलाई वसुधैव कुटुम्बकम भनेर लिएर हिँड्ने यो गौरवमय परम्परामा दीक्षित हुन पाउनु भएकोमा सौभाग्यशाली सम्झनुहोस्। यस्तो गौरवान्वितशाली परम्परामा हाम्रो चाहिँ यति ठुलो विद्वान कति पढेको चाहिँ पुरै टुप्पीदेखि पैदा विद्या ज्ञानै ज्ञान छ, तर हेर्नु साह्रै सरल, साह्रै सरल। एकपल्ट उहाँका लागि ताली बजाइदिनु न।
तपाईँलाई गर्व लाग्दैन यस्तो व्यक्ति पाउँदा? गर्व लाग्छ मैले हात उठाउनु त म हेर्छु तपाईँहरूको। उहाँलाई माया गर्नुहोस्, विद्वानलाई माया गर्नुहोस्, पढेकालाई माया गर्नुहोस्, सज्जनलाई माया गर्नुहोस्, अनि त राष्ट्र बच्छ, अनि सम्प्रदाय बच्छ, अनि देश बच्छ। आज यो राष्ट्र विद्वानको उपेक्षा अनि बहुमतका नाममा ढुङ्गा हान्नेको कुरा लागू भएर पुगेको। जगन्नाथ गुरुलाई सोध्न कोही आउँदैन, मलाई सोध्न कोही आउँदैन, उहाँलाई सोध्न कोही आउँदैन। बाटोमा कति भेला थिए ढुङ्गा हान्ने, फेरि 1000 तिनीहरूको कुरा सुन्ने, बहुमतको कुरा, बहुमत फटाएको हुन्छ ज्ञानीको हुँदैन। यस कारणले यस्तो दुर्गति भएको हामीले विद्वानलाई सम्मान नगरेर आदरणीय विद्वान वरणीय श्री केशव शरण गुरुलाई आफ्नो कार्यपत्र अब मैले भन्नै पऱ्यो, हाम्रो छलफल भएकै छ। त्यस कारणले यसको सार खिचेर हिजो अस्ति कार्यपत्र लेख्दा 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 लेख्दै कण्ठस्थ भएको हुन्छ कि विद्वानहरूलाई। यसको सार भनेको यो घिउ चाहिँ यो भनेर हामी घिउ माग्छौँ उहाँसँग, त्यो सार नहुनेको डल्लो, गुरुले हामीलाई नहुनेको डल्लो मिठो डल्लो प्रस्तुत गर्नुभयो।
भूयो भूयो नमाम्यहम्।
संभृतं बृहदाज्यं पशोस्ताचकरे बाह्यप्रिया नारायण्या ग्राम्याश्च ये तस्माद्यज्ञात् सर्वभूतानि च सामानि जज्ञिरे छन्दागुंसि जज्ञिरे तस्माद्यजुस् तस्माद्यजायत तस्मादश्वा अजायन्त जे के सोभयादतः गावो हजज्ञिरे तस्मात् तस्मात् जाता अजावयः तां जज्ञां बरेः प्रोचन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्य एकायस्तजे यत्पुरुषं व्यदधोः कतिधाभ्यकल्पयान्न मुखं किमस्यासीत् किं बाहु किमुरुपादा उच्येते ब्राह्मणोऽस्य मुखमासीत् बाहो राजन्यः पितः ऊरुरस्य जद्वैश्यः पद्भ्यागुंसूर्यो अजायत चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुं शेषोऽद्योः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोकात् अकल्पयन् यत्पुरुषेण हविषा देवा यज्ञमतन्वत वसन्तोऽस्यासीदाज्यं ग्रीष्मयुग्मः शरद्भविः सप्तास्यासन् परिधयस्त्रिः सप्तसमिधः कृताः देवा यज्ञगन्तन्वान अवज्ञान् पुरुषं पशुं यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न देहनाकं महिमानः सचन्तयत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ॐ। हिरण्यवर्णां हरिणीं सुवर्णारजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह। हरिः ॐ।
एयं सदा
परिभवग्नभीष्टदोहं निरास्पदं शिवविरिञ्चिनुतां शरण्यं नित्यार्तिहं प्रणतपालववाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्।
ओम भगवते निम्बार्काय। यो आरती सल्नु
हरिः ॐ।
पञ्चपात्रो पानी जल ल्याऊ। सन्तोष।
आमा काली
होइन भने अब तब त मुद्रित प्रमाणित हो भनिदिनु पर्यो, कि त शीतल मुद्रालाई पुष्टि गर्ने। अहिले पनि दोधारे उहाँले पनि त्यो लेखेको पञ्चसंस्कारमा अब म लिएर जाइहाल्नु भएछ। मैले हेरेँ हिजो, त्यही हेरेँ मैले। अर्को
भौमाचार्य योग सन्त प्रात स्मरणीय प्रात वन्दनीय भगवत शरणजी महाराजका चरण कमलमा वर्तमान।
मात्रै हुने हो भने त त्यही बाटोबाट आउनु पर्थ्यो। त्यो बन्नुको मतलब मानव बन्नु हो। त्यस कारणले गर्दाखेरि वैष्णवताको चाहिँ मानवताको सापेक्ष छ। हजुर, म अब सक्दैछु। हाम्रो अब त्यस कारण मानवताको कुरा हो। हाम्रो यहाँ जगतगुरु महाराजजीको चाहिँ स्वागत अब पाल्नु हुँदैछ। उहाँको वास्तवमा ऐतिहासिक जगतगुरु नेपालको भन्दा कसै कसैलाई आपत्ति, हामीहरू कसै कसैले आपत्ति व्यक्त गऱ्यौँ। वास्तवमा मैले बुझेको जगतगुरु भनेको ऐतिहासिक जगतगुरु यस कारणले गर्दा हुनुहुन्छ। परम्परा यहाँ दुईटाको बुझाइमा समस्या परेको, मैले बुझे अनुसार ऐतिहासिक परम्परा अनुसार प्रस्थानत्रयीको व्याख्या गर्न सक्ने व्यक्ति मात्रै नयाँ सम्प्रदाय स्थापना गर्न सक्थ्यो। परम्परा त्यही हो र त्यही परम्पराको गुरु परम्पराबाट दीक्षित भएर आएको पीठाधीश अहिले उहाँ चाहिँ त्यो परम्पराबाट नआएर नयाँ परम्परा राजनीतिको तरिका राजनीतिबाट उहाँ नेपालको सम्प्रदायको होइन।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण।
मातृः पितृञ्चापि भगिनीं भ्रातरञ्चापि अस्यां सभायाम् अहं स्वागतं करोमि। अस्माकं भजनानन्दी महात्मा अस्माकं ललिता शरण अस्माकं घिमिरे महोदय सहैव समीपे सर्वदा अन्धकार एव भवति। अस्माकं सद्य एव महन्तरूपेण नियुक्ताः अस्माकम् आचार्य खेमराज केशव शरण महोदयेन यस्य आश्रमस्य संस्थापना कृत तस्य आश्रमस्य महन्तरूपेण विराजमानाः अस्माकं सर्वेश्वर शरण महोदयाः तथैव पुनश्च विराटनगरस्य अस्माकम् आश्रमस्य अर्चकरूपेण पूर्व अर्चकरूपेण कार्यकर्ता र अस्माकं सर्वेश्वर गोविन्द घिमिरे गुञ्जन महोदयाः। अत्र वरीयता क्रमे काश्चन त्रुटि जायते, क्षम्यतां सर्वैरपि। सहैव भागः मन्येऽहं पोखरातः आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। अस्यां सभायां मञ्चोपरि विराजमानाः विद्वत्क्षेत्रेभ्यः समागताः सर्वेभ्यः विद्वांसः सर्वादौ अस्माकं स्तम्भरूपेण विराजमानाः नेपालराष्ट्रस्य ऐतिहासिक प्रथम जगद्गुरवः बालसन्त मोहन शरण देवाचार्य महाराजाः सहैव विद्वद्धा वृन्दावनतः समागताः सनकादि आश्रमस्य महन्त महाराजाः वासुदेव शरण महाराजाः तथैव राधा माधव आश्रमस्य महन्त महाराजाः बिहारी शरण महाराजाः हरिद्वार धामतः समागताः अस्माकं तस्य निम्बार्काश्रमस्य व्यवस्थापकरूपेण लब्धप्रतिष्ठिताः श्री श्री मुरारी शरण देवाचार्य महाराजाः तथैव तेषां तैः साकं समागताः अस्माकं नाम विस्मृत परन्तु परम साधकाः हरिशरण महाराजाः तथैव चालकरूपेण अस्माकं गुरुभ्रातरः तेषामपि नाम हरिशरण एव अस्ति। सहैव अस्माकं सम्प्रदायस्य न केवलं पूर्वाञ्चलस्य अपि तु सम्पूर्णेपि नेपाले भारते विशेषरूपेण वृन्दावन धाम्नि विराटनगरे द्वितीय विराटनगर नगरं तु द्वितीय अस्माकं वृन्दावनम् अस्ति। तस्य विराटनगर नगरस्य लब्धप्रतिष्ठित विद्वांसाः अस्माकं संस्थापकाः अस्माकं मार्गनिर्देशकाः पण्डित भवानी शङ्कर निरौला गुरुमहोदयाः तथैव पोखरा नगरे मन्येहं पृथ्वी नारायणी क्याम्पस इति अध्यापनरताः अस्माकं नारायण शरण अधिकारी महाभागाः तथैव अस्माकं देवघट्टे श्री राधा सर्वेश्वर भजनाश्रमस्य महन्त महाराजाः आचार्याः हरिशरण उपाध्याय महाराजाः तस्य अनुजाः मन्येहं त्रिदेव संस्कृत महाविद्यालय अध्यापनरताः अस्माकं कृष्णप्रसाद उपाध्याय गुरवः आशुकवयः सन्ति। तेषां कविता अस्माभिः फेसबुक माध्यमेन, युट्युब माध्यमेन, इन्स्टाग्राम आदि माध्यमेन अपि समये समये वयं पश्यामः, द्रक्ष्यामः, शुश्रामः अपि। तेषामपि सहैव सर्वेषां नामानि तु अहं न जानामि, ओ विस्मृतं मया। अस्माकं मन्येहं 40 वर्षपर्यन्तं, 40 वर्षाणि, 40 वर्षपर्यन्तं रेडियो नेपाल मध्ये प्रातःकाले धार्मिक कार्यक्रम सञ्चालन भवति स्म। पूर्वेपि भवति स्म, अधुनापि चलति स कार्यक्रमः। तस्य कार्यक्रमस्य सञ्चालकः अस्माकं भीष्म पितामहवत् रूपेण विराजमानाः, अस्माकं सम्प्रदायस्य स्तम्भरूपेण विराजमानः अस्माकं आचार्य पुरुषोत्तम सापकोटा गुरवः तथैव सद्य एव लब्ध विद्यावारिधि इति मानकरूपेण लब्ध विद्यावारिधि इति अस्माकं यादव डाक्टर यादव प्रसाद गढतौला गुरवः सहैव अस्माकं अद्यैव अस्य सम्मेलनस्य स अध्यक्षरूपेण विराजमानाः। कार्यक्रमे भ्रामं भ्रामं के के जनाः कुत्र निवसन्ति, तस्य विराटनगरस्य जनाः कस्मिन् प्रकोष्ठे निवसन्ति, बिर्तामोडस्य जनाः कुत्र निवसन्ति, महेन्द्रनगरस्य भक्ताः कस्मिन् प्रकोष्ठे निवसन्ति, तस्य सर्वेषां व्यवस्थापकरूपेण विराजमानः राधा सर्वेश्वर भजनाश्रमस्य अस्माकं महन्त महाराजः मुकुन्द शरण सिग्देल महाराजाः सहैव अस्माकम् अस्य कार्यक्रमस्य महासचिवरूपेण विराजमानः विश्वराज लम्साल महोदयाः सहैव अस्माकं।
भन्ने अनुभव विद्वत जगतले समाजले गर्न सक्छ। यस कारणले अब सबै गुरुवर्गहरूलाई, आदरणीय गुरुवर विद्वत वर्गहरूलाई आफ्ना मन्तव्य स्वागत गरिदिनका लागि मैले सन्तोष पौडेललाई आग्रह गरेँ। त्यस पछाडि यो कार्यक्रमको रूपरेखा अगाडि हाम्रो डाक्टर यादव गुरु।
महेश्वर
उन्होंने सरल और सहज भाषा में राधा माधव के श्री चरणों तक की प्राप्ति का एक सुगम मार्ग आपको दिया है। जो आचार्य चरण के जो आचार्यों की वाणी थी वो बड़ा कठिन और केवल विद्वानों के द्वारा ही समझने योग्य थी, उसको इस स्तर पर इन्होंने आपके सामने रख दिया कि आसानी से आप समझ सकें। गेहे गेहे जने जने वाले सिद्धांत को अपनाते हुए इन्होंने अपनी विद्वता को चरितार्थ किया है। आप दोनों को इस कार्य के लिए बहुत बहुत साधुवाद। भगवत के कहे जाए
बाबा इधर भी नजर।
पुस्तकवा तो दिखाइए।
सीताराम
सीताराम।
प्रिय भाषामा हामीले यसलाई सम्झिन सक्ने, पढ्न सक्ने हाम्रो यो एउटा निम्बार्क सम्प्रदायको धरोहर हो र यसबाट हामीले धेरै वस्तुहरू प्राप्त गर्न सक्नेछौँ। यसबाट हाम्रो यो खजाना हो र विशेष गरेर हाम्रो जगद्गुरु मोहन शरणदेवाचार्य महाराजको उहाँको भावलाई स्वीकार गर्दै उहाँले यो ग्रन्थ लेख्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भगवानका कृपाहरू बनिराखुन्, सरस्वती माताका कृपाहरू बनिराखुन्। जो लेखक हुनुहुन्छ उहाँलाई पनि जय श्री राधे, जय श्री कृष्ण।
ऐसी निधि आपको समर्पित की है। इसके लिए करतल ध्वनि के साथ भगवान श्री राधा सर्वेश्वर को स्मरण करते हुए करतल ध्वनि कीजिए।
जय हो, जय हो, जय हो।
महाराज जय हो। क्या क्या बोलना है?
जय जय श्री राधे।
ल यो किताब निम्बार्क वेदान्त सरस्वतीको भाष्य हो।
सिद्धांत रत्नांजलि
सबले पढ्नुपर्छ, सबले पढ्ने, कण्ठस्थ पार्ने, प्रकाण्ड विद्वान बन्ने। अरे न्यु खोजेका छन् त जोरी खोज्न जानु पर्यो नि त। ल चुप लागेको के रिस्याउनु पर्यो। अरे यो तपाईँको अस्त्र ब्रह्म विद्या हो, एटम बम हो, पढ्नु हो, वेदान्त हो, द्वैताद्वैत सिद्धान्त के हो यसमा लेखेको छ। ल यो सबैलाई दर्शन गराइयो। अब
नेपाली सनातनीहरूका आस्थाका धरोहर परम पूजनीय जगद्गुरु महाराज।
तेन देवा अयजन्त साध्या रेखायस्तजे जलपुरुषं व्यदधुः कृतिहाभ्यकल्पयन् मुखं किमस्यासीत् किं बाहु किमुरुपादा उच्यते ब्राह्मणः पादोऽस्य विश्वा पुरुषः पादोऽस्य भवत् पुनः ततो विक्रामत्शासना न स्वरे अभि सहस्राक्षः सहस्रपात स भूमिगो सर्वतस्पृवा।
दिनुहुन म विनम्र अनुरोध गर्दछु। उहाँको हसाइ साह्रै मिठो छ, उहाँलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रखर वक्ता हुनुहुन्छ, बडा हँसिलो, बोली त्यस्तै रसिलो, बुद्धिसागर पराजुलीज्यू, पण्डित बुद्धिसागर पराजुलीज्यू, उहाँलाई पनि बुद्धिसागर भण्डारी, बुद्धिसागर भण्डारीज्यू, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र।
लक्ष्मी नारायण भगवानको, श्री सीतारामजी महाराजको,
भगवानको, गैँडाकोट धामको, देवघाट धामको।
गैँडाकोट धामको, भक्त र भगवानको, राधा कृष्ण राधा कृष्ण भगवानको, राधा कृष्ण भगवानको, श्री निम्बार्क।
सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आजबाट 8 गतेसम्म आदि प्रयाग देवघाट धाममा प्रारम्भ हुन गइरहेको निम्बार्क वैष्णव राष्ट्रिय महासम्मेलनमा सहभागी भई लाभ आर्जन गर्नुहोला। सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा।
यो आठटारीको गेटमा ट्याक्कै त्यहाँनिर आठटारी 0 किलोमिटर भनेको ठाउँमा हाम्रो गाडीलाई रोकौँ अनि गाडी यहाँबाट अघि बढ्छ। यो भिडियो पछाडिको अगाडिको आउनुपर्छ। गाडीलाई यहीँ रोकौँ ट्याक्कै आठटारी भन्नेमा।
यो हाम्रो।